यो फाइनल स्टेजमा चाहिँ हाम्रो सेकुवा यति बनिसकेको छ होइन। राजाले एकदम खरिएको सेकुवाहरू हेर्नु न, सेकुवाको कलर हेर्नु त यस्तो दामी छ, अर्ग्यानिक टेस्ट। यसरी कोइलामा मात्रै होइन, पुरा हाम्रो राजा भाइले चाहिँ कोइलामा मात्र खतरा बनाउँदैछ भने अब दामी छ नि, कोइलामै खाने हो नि त, चार्मिङ कोइल आउँछ नि त, कोइलको टेस्ट आउँछ नि त यो कोइलाको।
गरेको छ तर ओभरै खराइयो जस्तो लाग्छ।
ल यता चाहिँ फेरि हाम्रो सानो दाजुले तावा सेकुवा बनाउनु हुँदैछ, तावामा पुरा।
मसला मात्रै होइन यो।
अब मसला मात्रै हाल्दा हुन्छ दाजु, अघि मसला मात्रै हो त। ल यता छ बोसो, यता फाल्टै निकाल्नु भएको छ उहाँले। सानो दाजु यता पाकिसक्यो होला हौ दाजु, खतरा छ त नि। आमाम आमाम, ल ल ल ल आमाम, सेपै हुनुभयो त बा, आगो पुरै बालिदिनु भयो त नि। आमाम सुन भाइ, कता गयो हाम्रो सुन भाइ चाहिँ फेरि? ल हाम्रो सलादको लागि चाहिँ यता तयारी हुँदैछ होइन, फलफुलहरू चाहिँ सलादको लागि चाहिँ साथी हो यहाँ तयारी हुँदैछ होइन। यो चाहिँ अब एकछिनबाट हामी सलाद बनाउँछौँ। आजको हाम्रो यस्तै हुँदैछ साथी हो, रात्रिकालीन क्याम्पिङ होइन।
मिठो नै हुन्छ त राजा यो कालो भयो जस्तो लाग्छ।
अनि ठिकै हुन्छ त, टेस्ट गर न, टेस्ट गर खै। धेरै डढो जस्तो लाग्दैछ मलाई पनि, अलिकति यो बढी डढो कि जस्तो लाग्दैछ। यतिकै ठिक हुन्छ क्या राजा, कालो भन्दा पनि भयो क्या। ल साथी हो म टेक लिन गइरहेको छु ल, एउटा चाख दिनु पऱ्यो। दामी ठिक छ राजा, गुड।
दामी
मसला फिराइ चाहिँ मेरो फेरि साथी हो खतरा रहेछ मसला फिराइ चाहिँ। राम्रो दामी यम्मी
खोइ यहाँ रहेछ।
दामी छ हौ। एकपल्ट डढेको चाहिँ टेस्ट गरिदिनु कस्तो भयो। ल
अलिक तितो रहेछ।
बढी डढेको त अलिकति तितो तितो छ हौ।
हजुर,
कालो त अलिक डढेको रहेछ हौ, अलिक रातो रातो पनि पार ल।
त्यो घिन लाग्छ क्या रातो रातो मात्र भन्नु, पाकेको मात्र खानु ठिक हुन्छ नि त होइन।